आफू निकट केन्द्रीय सदस्यहरुको बैठकमा शेरबहादुर देउवाले भने फेरि सभापतिमा लड्छु, ढुंगा गिटी निकासीको नीतिले समृद्धिको यात्रामा बल पुग्छ भन्दै मुख्यमन्त्री शेरधन राईको भनाई। महाकाली नदीमा पानीको सतह बढ्दै सतर्क रहन सबैमा आग्रह। विज्ञहरुले किन भने यो वर्षको मनसुनमा धेरै क्षति हुन्छ, यसबारे पुरै जानकारी। सुदूरपश्चिमका मन्त्रीहरू भन्छन् कोरोनाको तेस्रो लहर फैलिन नदिन पूर्व तयारीमा जुटिसक्यौं। मेलम्चीमा किन आयो लेदोसहितको बाढी, यसबारे महत्त्वपूर्ण सूचना। युद्ध विराम सम्झौतापछि इजरायलद्वारा गाजापट्टीमा दोस्रो पटक आक्रमण, बाढीको पूर्वानुमान, नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। कोरोना कहरबीच रोजगारीका लागि भारत जाने बढे, यातायात कहिलेबाट सुरु हुन्छ त, यसबारे महत्त्वपूर्ण सूचना। कमल थापाले भने बरु एक्लै हिँड्छु, लोभी पापीसँग हिँड्दिन। महाकाली नदी गाउँ पस्दा कञ्चनपुरमा डुबान भयो। 800 भन्दा बढीको गोली हानी हत्या भएपछि राष्ट्रसङ्घले भन्यो म्यानमारलाई कसैले हतियार नबेचौँ। पार्टीको आधिकारिकता दावी गर्न निर्वाचन आयोग पुगे उपेन्द्र यादव र बाबुराम भट्टराई। WHO प्रमुखले मुस्ताङको भिडियो सेयर गर्दै नेपाली स्वास्थ्यकर्मीको प्रशंसा गरे। सोमबारपछि यस्तो हुँदैछ निषेधाज्ञा। लुगा कपडा सुनचाँदी र भाडा पसल पनि खोल्ने तयारी। सबै अन्तर्राष्ट्रिय उडान खोल्ने तयारीमा सरकार। खाने तेलको भाउ 120 रुपियाँले बढ्यो। कक्षा 12 को परीक्षा भदौमा हुने, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, एक वर्षमा खाने तेलको मूल्य प्रति लिटर 120 रुपियाँसम्म महँगिएको छ। यस अवधिमा सबैभन्दा बढी सूर्यमुखी तेल, सनफ्लोर र भटमासको तेल, सोयाबिन तेल महँगिएको छ। कच्चा तेलका लागि वैदेशिक भर पर्नुपर्ने भएकाले अन्तर्राष्ट्रिय बजारमा मूल्य उच्च दरले वृद्धि भएकाले तेलको मूल्य बढाइएको बताइएको छ। नेपाल खुद्रा व्यापार महासंघका अनुसार गत वर्ष वैशाख महिनामा सोयाबिनको तेल प्रति लिटर 160 रहेकामा अहिले 270 र सनफ्लोर तेलको 155बाट 275 रुपियाँ पुगेको छ। सनफ्लावर धारा हेल्थ प्रति लिटर 190बाट 270 र तोरीको तेल 250बाट 320 रुपियाँ पुगेको छ। घिउ तेल उत्पादक उद्योगीहरू तेलको मूल्य नेपालभन्दा विश्व बजारमा अझै बढी दरले बढेको दावी गर्छन्। वनस्पति घिउ तेल उत्पादन संघका अध्यक्ष सन्दीप कुमार अग्रवालले तेलको मूल्य बढ्नुको मुख्य कारण तेल उत्पादनमा प्रयोग गरिने कच्चा पदार्थको उच्च वृद्धि नै बताउनु भएको छ। उहाँले अन्य कारणले पनि मूल्य बढेको र त्यसमा प्याकिङमा प्रयोग हुने सामान खाने तेलमा बढेको भन्सार महसुल, मूल्य अभिवृद्धि, कर र पेट्रोलियम पदार्थको मूल्य वृद्धि लगायतका रहेको समेत बताउनु भएको छ। विशेष गरी खाने तेलको मूल्य 120 रुपियाँसम्म बढाइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को अन्तिम परीक्षा भदौ महिनासम्ममा फरक मोडालिटीमा गर्ने भएको छ। तर कोरोना भाइरस संक्रमण नियन्त्रणमा आइनसकेका कारण अबको केही समय स्थितिको मूल्याङ्कन गरेर परीक्षाबारे निर्णय गरिने बोर्डले जनाएको छ। परीक्षा गत वर्षभन्दा फरक मोडालिटीमा गर्न बोर्डले गृह कार्य समेत थालेको छ भने बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले असारभर पर्खर हेरेकै अवस्थामा बोर्ड रहेको भन्दै त्यसपछि मात्र परीक्षाको तयारीका बारेमा छलफल थालिने जानकारी दिनुभएको छ। भदौसम्म परीक्षा हुने सम्भावना देखिएको र त्यो गत वर्षभन्दा फरक मोडालिटीमा हुने उहाँको भनाइरहेको छ। कक्षा 12 को विद्यालय तहको अन्तरिम परीक्षा भएकाले बिना परीक्षा बिनाको प्रमाणीकरण गर्ने समस्या हुने भएकाले केही महिना पर्खेर भए पनि पुरानै मोडालिटीमा परीक्षा लिने बोर्डको तयारी रहेको छ। कक्षा 12 को अन्तरिम परीक्षा सञ्चालनको सबै अधिकार बोर्डमा नै रहेको छ भने विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि बाटो समेत खुल्ने भएकाले कक्षा 12 को परीक्षा लिन पर्ने अवस्थामा रहेको जनाइएको छ। विशेष गरी कक्षा 12 को परीक्षा भदौमा गर्ने तयारी गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, पछिल्लो समय नयाँ भेरिएन्ट सहित तीव्र रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमणको दर बिस्तारै घट्न जान थालेसँगै अहिले सरकार थप अन्तर्राष्ट्रिय उडान खोल्ने तयारीमा जुटेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय यस्तो तयारीमा जुटेको हो। मन्त्रालयले आगामी साताबाट सबै अन्तर्राष्ट्रिय गन्तव्यमा सातामा दुईवटा नियमित उडान खुला गर्ने विषयमा आवश्यक गृहकार्य थालेको जनाएको छ। मन्त्रालयका सहसचिव तथा हवाई उद्योग महासंघका प्रमुख बुद्धिसागर लामिछानेले यस्तो जानकारी गराएका हुन्। सहसचिव लामिछानेका अनुसार अब नेपालमा हुने सबै अन्तर्राष्ट्रिय गन्तव्यमा कम्तीमा सातामा एकदेखि दुईवटा उडानसम्म हुने प्रस्ताव समेत गरिएको छ। उनले यस प्रस्तावलाई मन्त्री परिषदले स्वीकृति दिएपछि मात्रै नयाँ अन्तर्राष्ट्रिय उडान तालिका स्वीकृति गरेर सम्बन्धित वायुसेवालाई उडान सञ्चालन गर्न दिइने तयारीमा मन्त्रालय जुटेको जानकारी समेत दिनुभएको छ। लामिछानेका अनुसार पर्यटन मन्त्रालयले गरेको प्रस्ताव अनुसार नै मन्त्री परिषदबाट निर्णय आयो भने थप अन्तर्राष्ट्रिय उडान खुल्नेछ भन्दै बताएको छ, जसका लागि आगामी सोमबारसम्ममा निर्णय आइसक्ने अनुमान गरिएको उनले बताएका छन्। मन्त्रालयका अनुसार हाल कतार, भारत र टर्कीमा मात्रै सीमित अन्तर्राष्ट्रिय उडानको अनुमति दिएको छ भने संयुक्त अरब इमिरेट्स, युएई सहितको मुलुकमा उडान खोल्ने विषयमा मन्त्री परिषदबाटै निर्णय आउनुपर्ने भएकाले पर्यटन मन्त्रालयले गरेको प्रस्ताव अनुसार नै निर्णय आउने अनुमान गरिएको पनि उनको भनाइरहेको छ। यसअघि गत बिहिबार राति प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको सीसीएमसीको बैठकले पनि धेरै नेपाली कामदार भएका मुलुकमा अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने निर्णय समेत गरेको छ। विशेष गरी थप अन्तर्राष्ट्रिय उडान खोल्ने तयारीमा सरकार रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ।
दर्शकबन्धु, तपाईहरुमाझ निषेधाज्ञा सम्बन्धी पनि केही जानकारी दिन चाहे। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि वैशाख 16बाट सुरु भएर लगातार लम्बाएको निषेधाज्ञा काठमाडौँ उपत्यकामा सोमबारबाट सकिँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा भएको कोभिड-19 व्यवस्थापन निर्देशक समितिको बैठकले सोमबारदेखि स्मार्ट लकडाउन गर्ने निर्णय गरिसकेको छ। तपाईहरुलाई यसबारेमा हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौँ। सरकारले ल्याएको नयाँ शब्दले देशभरका जिल्ला प्रशासन कार्यालयहरूलाई यो के हो र कसरी गर्ने भन्ने दुविधा भएको छ। सरकारले शब्दमा स्मार्ट लकडाउन भने पनि अधिकांश प्रमुख जिल्ला अधिकारीको बुझाइ केही खुकुलो बनाएर निषेधाज्ञा लगाउने भन्ने नै देखिएको छ। असार 7 गतेदेखि निषेधाज्ञा हट्ने र सवारी साधन समेत चल्ने बुझेका छन् भने तर काठमाडौँ उपत्यकाको हकमा भने निषेधाज्ञा जारी नै रहनेछ। अहिले पनि काठमाडौँ उपत्यकामा दैनिक 500 जनाको हाराहारीमा कोरोना संक्रमण पुष्टि भइरहेको छ भने त्यसैले पनि जोखिम कायमै भएकाले निषेधाज्ञा जारी रहने भएको छ। निषेधाज्ञा हट्यो भन्नु चाहिँ हुँदैन, निषेधाज्ञा हुन्छ तर पहिले भन्दा केही खुकुलो बनाएर लैजाने हो भन्दै काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले भनेका छन्। काठमाडौँ उपत्यकाभित्रका तीनवटा जिल्ला प्रमुख अधिकारीले थप निषेधाज्ञा कसरी लैजाने भन्ने विषयमा छलफल गरिरहेका छन्। सरकारले निर्णय गरेको स्मार्ट लकडाउनलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा पनि छलफल भइरहेको बताइएको छ। अहिले जारी भएको निषेधाज्ञामा खाद्यान्न, किराना तथा डिपार्टमेन्टल स्टोर, पुस्तक पसल, निर्माण सामग्रीका पसल, फलफूल, माछा मासु, दही दुध पसललाई समेत तोकेर खोल्न दिएको छ। होटल रेस्टुरेन्टहरूले एक सातादेखि टेकअवे सुविधा दिइरहेका छन् भने होम डेलिभरीलाई समेत सञ्चालन गर्न दिएको छ। जोर बुजोर प्रणाली अपनाउँदा भएका कुल सवारी संख्यामध्ये करिब आधा सडकमा गुड्नेछन् भने यसले संक्रमण फैलिन सक्ने भएकाले सुरुमा एक तिहाईबाट चलाउने गरी संख्या र बार निर्धारित गरी स्मार्ट लकडाउनको मोडालिटी गरिने बताइएको छ। तर यसरी सवारी चलाउन सडकमा खटिने ट्राफिकलाई व्यावहारिक नहुने भएकाले पनि यस विषयमा अझै गृह कार्य भइरहेको छ। त्यसैगरी लुगा कपडा, सुनचाँदी र भाडा पसल पनि खोल्ने तयारी गरिएको छ र यसबारेमा आधिकारिक निर्णय भने आउन बाँकी नै रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानम गेब्रियसले कोरोना महामारी फैलिएको यताको चर्चित नाम हो। डाक्टर टेड्रोसले सुरुवाती अवस्थामा देखि नै कोरोना महामारी नियन्त्रणका लागि लकडाउन गर्नुपर्ने, परीक्षण बढाउनु पर्ने, विश्व समुदायबीच हातेमालो हुनुपर्ने लगायतका अपिल गर्दै आएका थिए। तर यसअघिका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उनको आग्रहलाई व्यवस्था गरेर WHO माथिको अमेरिकी सहायतामा समेत कटौती गरे, जसका कारण अमेरिका कोरोना संक्रमणबाट नराम्ररी प्रभावित बनेको टिप्पणी हुने गरेका छन्। यसैबीच WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानमले नेपालको मुस्ताङमा कोरोना विरुद्धको खोप तार्दै गरेको भिडियो ट्विटरमा सेयर गर्दै नेपाली स्वास्थ्यकर्मीको प्रशंसा गरेका छन्। स्वास्थ्यकर्मीले उक्त साहसका साथ जीवन रक्षाका लागि काम गरिरहेको टेड्रोसले बताएका छन् भने खोलामा बाढी आएपछि मुस्ताङमा स्वास्थ्यकर्मीहरूले लट्ठीको सहारामा कोरोना विरुद्धको खोप तारेका थिए। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल र चर्चा भइरहेको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, मनसुनी वायुका कारण देशभर वर्षा भइरहेको छ। आज प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही स्थानमा भीषण वर्षा हुने सम्भावना रहेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज कोशी, कर्णाली र महाकाली नदीको बहाव बढ्ने भएको छ। त्यस क्षेत्रमा सतर्क रहन आग्रह गरेको छ। यस्तै यसका सहायक नदीहरूमा पनि पानीको बहाव बढ्न सक्ने महाशाखाले जनाएको छ। कन्काई पश्चिम, राप्ती, बबई र यसका सहायक नदीमा पनि पानीको बहाव बढ्ने भएकाले यस क्षेत्रका बासिन्दाहरू पनि सतर्क रहन आग्रह गरिएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज प्रदेश 1 को इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, उदयपुर, भोजपुर र सङ्खुवासभामा बाढीको मध्य जोखिम रहेको बताइएको छ। यसैगरी प्रदेश 2 को बारा, पर्सा, रौतहट, सर्लाहीमा पनि बाढीको जोखिम मध्यम नै रहेको बताइएको छ। बागमती प्रदेशको दोलखा, रामेछाप, रसुवा र सिन्धुपाल्चोक बाढीको जोखिममा उच्च रहेको महाशाखाले जनाएको छ भने गण्डकी प्रदेशको गोर्खा, मनाङ पर्वत, बागलुङ, म्याग्दी, नवलपुरमा उच्च जोखिम रहेको छ भने लमजुङ, कास्की, तनहुँ र स्याङ्जामा पनि मध्य जोखिम रहेको बताइएको छ। लुम्बिनी प्रदेशको नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, दाङ, बाँके, बर्दिया, पाल्पा, दैलेखमा उच्च जोखिम रहेको छ भने कर्णाली प्रदेशको दैलेख, जाजरकोट, कालीकोट, जुम्ला उच्च जोखिममा रहेको छ भने सुर्खेत र सल्यानमा मध्य जोखिम रहेको बताइएको छ। यसैगरी सुदूरपश्चिम प्रदेशको कञ्चनपुर, कैलाली, बाजुरा, बझाङ, दार्चुला उच्च जोखिममा रहेको बताइएको छ भने डडेलधुरा, बैतडी, डोटी र अछाममा पनि बाढीको मध्यम जोखिम रहेको समेत बताइएको छ। यी क्षेत्रमा रहने सम्पूर्ण नागरिकहरूलाई सचेत रहन आग्रह गरिएको हो। त्यसैगरी महाकाली नदीमा पानीको बहाव बढेपछि कञ्चनपुरको भीमदत्त नगरपालिका 12 ऐरेघाटका 10 घर डुबानमा समेत परेका छन्। त्यसैगरी दर्शकवृन्द, मेलम्चीमा लेदोसहितको बाढी आखिर किन आयो त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, मेलम्ची बजारमा इन्द्रावती र मेलम्ची खोलाको दोभान रहेको छ। बजारबाट दायाँतिर रहेको मेलम्ची नदीमा माथिबाटै लेदो बगेर आइरहेको थियो। बायाँबाट आइरहेको इन्द्रावती मिसिएपछि खोलामा फैलिएर बस्तीतिर पुगेको थियो। मेलम्चीमा लेदोसहितको पानी आउनुको कारण खोज्दै सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेल सहितको टोली हेलिकप्टरमा नदी पछ्याउँदै उकालो लागेको थियो। त्यसक्रममा लम्बुको किम्बा थानभन्दा माथिल्लो क्षेत्रमा पहिरो गएको पाइएको पोखरेल बताउँछन्। त्यहाँबाट लेदो बग्दै आएर तलसम्म पुग्दा ठूलो हुन सक्ने भएको उनको भनाइरहेको छ भने त्यसो त त्यहाँभन्दा अगाडि पनि ठाउँ ठाउँमा पहिरो गएको हुन सक्ने र कतै हिमताल पनि फुटेको हुन सक्ने उनीसहितको टोलीले अनुमान समेत गरेको छ। मेलम्चीमा लेदोसहितको बाढी आउनुको कारण पहिरो रहेको बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सभापतिमा दोहोरिने स्पष्ट संकेत दिएका छन्। कांग्रेसले भदौ 16 गतेदेखि 19 गतेसम्म पार्टीको महाधिवेशनको कार्यतालिका अनुमोदन गरेको दोस्रो दिन शेरबहादुर देउवाले आफू निकट केन्द्रीय सदस्यलाई बोलाएर छलफल गरेका हुन्। देउवाले शनिबार बिहान प्रदेशका केन्द्रीय सदस्यहरूसँग बुढानीलकण्ठमा छलफल गर्दै आफू सभापतिमा दोहोरिने बताएका छन्। संशोधित कार्यतालिका अनुसार महाधिवेशन हुन्छ, म सभापतिमा फेरि लड्छु। मेरो नेतृत्वमा संविधान कार्यान्वयन भएको थियो। 3 तहको निर्वाचन गराए। हामीले प्रतिनिधि सभामा लोकप्रिय मत सबैभन्दा बढी पाए पनि सिट कम जित्यौं। देउवाको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी एक केन्द्रीय सदस्यले भने, अब म मेरो नेतृत्वमा पार्टीलाई सबैभन्दा ठूलो बनाउँछु र सरकारको नेतृत्व गरेर कांग्रेसको बाटोमा मुलुकलाई अगाडि बढाउँछु भन्दै बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सुदूरपश्चिम प्रदेशकै आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीले कोरोना भाइरसको तेस्रो लहर फैलिन नदिन सरकार पूर्व तयारीमा जुटिसकेको बताएकी छिन्। शुक्रबार कैलालीसँग जोडिएको गौरीफन्टा नाकाको स्थलगत अनुगमन गर्दै प्रदेश सरकारकी प्रवक्ता समेत रहेकी मन्त्री जोशीले स्थानीय तह र प्रदेश सरकार मिलेर कोरोना महामारी नियन्त्रणका योजना बनाउन थालेको समेत बताएकी छिन्। कोरोना भाइरसको अर्को चरणको महामारी नियन्त्रण गर्न हामी आवश्यक पूर्व तयारीमा जुटेका छौं, मन्त्री जोशीले भनिन्। सीमानाकाबाट संक्रमण फैलिने भएकाले यहाँ प्रविधि मैत्री संरचना निर्माण गर्छौं भन्दै उनले बताएकी छिन्। स्थानीय तह र प्रदेश सरकार मिलेर सुरक्षाकर्मीका लागि पनि आवश्यक संरचना बनाएर मूल नाकालाई व्यवस्थित गरिने पनि उनले बताएकी हुन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कोरोना संक्रमणको दोस्रो लहरको दर घटिरहेको भए पनि अझै पूर्ण रूपमा अवस्था सामान्य बनिसकेको छैन। तर कोरोनाको त्रासका बीच जीविका चलाउन मजदुरी गर्न भारत जाने क्रम भने यहाँ बढ्दै गइरहेको छ। सुदूरपश्चिम प्रदेशमा जारी निषेधाज्ञामा सार्वजनिक सवारी सञ्चालनमा नआए पनि यहाँको गौरीफन्टा नाकामा भने भारत जाने नेपालीहरूको लाम लाग्न थालेको छ। डोटीबाट मोटरसाइकलदेखि पैदल यात्रासम्म गरेर धनगढी पुगेर अब मजदुरी गर्न जाँदैछु, कञ्चनपुरको पूर्वी गौरीफन्टाबाट भारतको मुम्बई जाने कयौं यात्रुले बताएका छन्। यहाँ बसेर त कोरोनाबाट बाँच्यौं, तर भोकले मर्ने स्थिति बनेपछि मुगलान जानुको विकल्प रहेन भन्दै उनीहरूले बताएका छन्। विशेष गरी कोरोना कहरबीच रोजगारीका लागि भारत जाने बढेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, म्यानमारलाई कसैले पनि हतियार बेच्न नहुने संयुक्त राष्ट्रसंघले बताएको छ। राष्ट्रसंघले म्यानमारमा यो वर्ष भएको सैन्य कुको प्रतिक्रिया स्वरूप त्यहाँको जुन्ता सरकारलाई हतियार आपूर्ति नगर्न विश्वका देशहरूसँग आग्रह गरेको छ। राष्ट्रसंघको महासभाले एउटा प्रस्ताव पारित गर्दै फेब्रुअरीमा देशको निर्वाचित सरकारलाई सत्ताच्युत गर्ने सेनाको कदमको निन्दा गरेको छ भने त्यहाँ हतियार आपूर्तिमा प्रतिबन्ध लगाउन पनि आग्रह गरिएको छ। राष्ट्रसंघले निर्वाचित क्षेत्र आङ सान सुचीका राजनीतिक बन्दीलाई मुक्त गर्न र शान्तिपूर्ण प्रदर्शनकारी विरुद्ध हिंसक दमन बन्द गर्न आह्वान पनि गरेको छ। विशेष गरी 800 भन्दा बढीको गोली हानी हत्या भएपछि राष्ट्रसंघले म्यानमारलाई कसैले पनि हतियार नबेचौँ भन्दै भनेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जनता समाजवादी पार्टीका उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पार्टीको आधिकारिकता दावी गर्न निर्वाचन आयोग पुगेका छन्। यादव र भट्टराईले महन्त ठाकुर र राजेन्द्र महतो सहितको नेताहरूमाथि गरेको कारबाही अनुसार विवरण दाबदिक नगरेपछि राजनैतिक दल ऐन सम्बन्धी ऐनको दफा 44 अनुसार आधिकारिकता दावी गर्न गएका हुन्। दफा 44 को उपदफा 1 अनुसार यादव र भट्टराई दलको नाम, छाप, झण्डा र चिन्ह दावी गर्न आयोग गएका हुन्। विशेष गरी पार्टीको आधिकारिकता दावी गर्न बाबुराम भट्टराई र उपेन्द्र यादव निर्वाचन आयोगमा पुगेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, विज्ञहरूले किन भने यो वर्षको मनसुनमा धेरै क्षति हुन्छ भनेर सरकारले नै यो वर्ष मनसुनमा अन्य वर्षहरूभन्दा धेरै जनधनको क्षति हुन सक्ने प्रक्षेपण मनसुन सुरु हुनुभन्दा अघि नै सार्वजनिक गरेको थियो। नभन्दै मनसुन सुरु भए लगत्तै सिन्धुपाल्चोक, मनाङ लगायतका जिल्लामा आएको बाढी पहिरोले व्यापक क्षति नै पुर्याएको छ। विपदमा जानकारी राख्नेहरू झन् यो ठूलो विपत्तिको पूर्व संकेत हो भन्दै बताउँछन्। यस वर्ष झन् ठूलो विपत्ति आउन सक्छ भन्नु पछाडिका कारण पहिले पनि देखिँदै आएका छन्। गत वर्ष सुखायाममा व्यापक आगलागीका घटना समेत भएका थिए। 2077 कार्तिकदेखि चैत महिनासम्मको बीचमा 73 जिल्लामा 2713वटा आगलागीका घटना समेत भएका थिए। त्यसैले पनि यस वर्षको मनसुनमा विपदका घटना वृद्धि हुन सक्ने आकलन गरिएको थियो। त्यसैगरी मौसमविदहरूले यस वर्षको मनसुनमा देशका अधिकांश भागमा सदरभन्दा धेरै पानी पर्ने प्रक्षेपण पनि मनसुन सुरु नहुँदै सार्वजनिक गरेका थिए। यस वर्ष नेपालमा मनसुन भित्रिएपछि वर्षाको मापनलाई हेर्ने हो भने वर्षभरि पर्ने पानी 5 दिनकै बीचमा परेको छ। त्यसैगरी कोरोना संक्रमणको महामारी पनि कायमै रहेको छ। कोरोना भाइरसको दोस्रो लहरले यस वर्ष नेपाल पनि नराम्रोसँग प्रभावित भएको छ। यी सबै कारणहरूले विज्ञहरूले यो वर्षको मनसुनमा धेरै क्षति हुन्छ भनेका थिए। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गत महिना हमाससँग युद्ध विरामको सम्झौता भएपछि इजरायलले दोस्रो पटक गाजापट्टीमा आक्रमण गरेको छ। इजरायली लडाकु विमानले बिहिबार दोस्रो पटक गाजापट्टीमा श्रृङ्खलाबद्ध आक्रमण गरेको हो। गत महिना हमाससँग 11 दिनको युद्धपछि दुवै पक्षबीच युद्धविरामको सम्झौता समेत भएको थियो। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रदेशका मुख्यमन्त्री श्रीधन राईले ढुङ्गागिट्टी निकासीको नीतिले समृद्धिको यात्रामा बल पुग्ने बताएका छन्। ढुङ्गागिट्टी निकासी गर्ने सरकारको नीतिको चौतर्फी विरोध भइरहेका बेलामा मुख्यमन्त्री राईले भने यसको बचाउ गरेका छन्। ढुङ्गागिट्टी निकासी गर्नु उपयुक्त भए पनि चुरे संरक्षणको विषयमा प्रदेश सरकार स्पष्ट रहेको उनको भनाइरहेको छ। हामीसँग धेरै प्राकृतिक स्रोतहरू छन्, चुरे भएका ठाउँमा त्यहाँका सामग्री निकाल्न सकिन्छ। उनले भनेका छन्, हामीले चाहिएको भन्दा पनि बढी सामग्री निकासा गर्न पनि सकिन्छ होला भन्दै उनले बताएका हुन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले लोभी पापी र अवसरवादीहरूलाई बोकेर नहिँड्ने बताएका छन्। राप्रपाभित्र राजनीतिक खिचातानी बढिरहेका बेलामा उनले यस्ता व्यक्तिलाई बोकेर हिँड्दा गन्तव्यमा नपुगिने समेत बताएका छन्। दर्शकवृन्द, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।